मजी यस्तै हुन्छ जस्तो त लाग्थ्यो कि अघि नै मलाई यस्तै हुन्छ जस्तो त लाग्थ्यो कि मादर चोद। मैले हेत्तेरी फक के भयो भन्दा खास केटा होइन, अघि यत्रो गफ हाने है, त्यति राम्रोसित बोलेर आएँ है म तलबाट, भिडियै नभएर रहेछ के रहनमा। त्यो उहाँ तल दुलुक चोकमा एक लट मासु किनेँ मैले, त्यसपछि मासु किनेर मोबाइल हालेँ है, कति पछि हालेँ अनि बोल्न नि कस्तो कस्तो कति पछि औडा लाउँदो रहेछ क्या धेरै पछि बनाउँदा। त्यही भएर अनि त्यहाँबाट अनि के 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 फतुराउँदै आउँदै थिएँ मासलाई, भिडियो भयो जस्तो त लागेको थिएन क्या मलाई। अहिले पछि माथि माथि गएपछि रिग्रेट हुन्छ यहाँ के के बोल्यो बोल्यो क्याप्चर भएन भने, त्यही भएर अनि एक लट त्यहाँ रोकेर हेरेको त रहनमा त्यो त भिडियो नभएर रहेछ मादर चोत। अब यस्तै हुन्छ कि ल्याङ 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 हुन्छ नि, त्यही भएर भिडियोहरू नि बनाउनु मन लाग्दैन बेला बेला। छोडिदिउँ भयो त्यस्तो अब कुराहरू केटा। त्यो कति पछि भिडियो बनाएको बोल्न नि कस्तो कस्तो लडबडिए जस्तो हुँदो रहेछ भन्ने कुरा गर्दै आउँदै थिएँ। अनि अहिले अडियो चाहिँ कस्तो सुनिन्छ मलाई केही अन्दाज छैन केटा, केही अन्दाज छैन। म चर्को बोलिछु कि बाइक चर्को साउन्ड सुनिन्छ केही थाहा छैन है। म पुरै यहाँ एक्सपेरिमेन्टमा हिँड्दैछु। अनि म अहिले चाहिँ कहाँ जाँदैछु भने I'm going to Durlung. ए यो कति जान्छ दुर्लुङ भन्ने, अब कामै दुर्लुङ जाने मात्रै पर्छ त केटा, के गर्नु गाह्रो छ। म चाहिँ दुर्लुङ जाँदैछु। दुर्लुङ चाहिँ म दुईचोटि जान्छु, दुई लट। अहिले एकचोटि जान्छु, त्यसपछि काँक्रा लिएर आउँछु, बाँधेर चट्ट पुरा गदालाई चाहिँ अहिले म देखाउँछु कसरी बाँध्छु भनेर। अनि त्यसपछि अर्कोचोटि चाहिँ के को मकैको पिठो हो कि मकै हो मलाई केही थाहा छैन, त्यो चाहिँ फेरि अर्को एकैचोटि ल्याउन मिल्दैन, त्यही भएर दुईचोटि म जानुपर्ने हुन्छ। त्यही केटा हो। अनि अहिलेको अडियो चाहिँ मैले अस्ति नै किनेको माइकमा चाहिँ के भयो भन्दा त्यो दुइटै बाइकको र आफ्नो साउन्ड आउने गरेर त्यो माइकमा अन गर्दाखेरि त्योवाला मिल्दै मिलेन के, दुइटैको बाइक पुरै बाहिरको साउन्ड र बाइकको अनि बाहिरी साउन्ड र मेरो साउन्ड दुइटै क्याप्चर गर्दाखेरि बाहिरी साउन्ड चर्को भयो। अनि त्यो मेरो मात्रै साउन्ड सुनिँदाखेरि कस्तो इभी गाडी चलायो जस्तो बाइकको साउन्डै नसुन्ने नि, त्यो त अलि मजा भएन नि त केटा। त्यही भएर मैले फेरि पहिला इयरफोनले गर्थेँ, राम्रै खिच्थ्यो, के अरे राम्रोसित क्याप्चर हुन्थ्यो हावा लाउँदा। अनि के भन्छ अरे बाइक हल्का साउन्ड चर्को छ नि त बाइकको, अनि त्यो साउन्ड चर्को भएर त्यो साउन्ड सुन्दाखेरि नि बोलेको नबुझिने के, अनि भन भनेर इयरफोनले नि त्यो टिक टिक च्यार च्यार त्यस्तो साउन्ड अझै नि दिइरह होला। त्यो चाहिँ खास इयरफोनको फल्ट रहेछ, मेरो मोबाइलकै फल्ट रहेछ। त्यो चाहिँ मैले यहाँ आजभोलि बल्ल बिस्तारै बुझ्दैछु। अब इयरफोनलाई मात्रै दोष दिएर नि भएन, अब इयरफोनले अब बेला बेलामा साउन्ड क्याप्चर गर्छ होइन, मिठो क्याप्चर गर्छ के, माइकभन्दा दामी क्याप्चर गर्छ, तर यो के इयर प्रुफ भएन क्या, अलिकति हावा लाउँदाखेरि चाहिँ अलि ठिसै सुनिन्छ क्या आवाजै। त्यही केटा त्यही कुरा गर्दै आउँदै थिएँ के अरे। अब भिडियो चाहिँ लोडु भएछ यार, क्याप्चरै नभएछ, अहिले नि भइसक्यो भएन थाहा छैन यार। ल केटा म चाहिँ माथि पुग्न लागिसकेँ। अब बेलुकातिर चाहिँ के भ्यू देखाउनु, अब बेलुकातिर चाहिँ अब भ्यू त्यस्तै हो। अब यता तल बजार देखाउँछु होला म एक लट छुस्स, त्यही हो देखायो भने, नत्र त त्यही केटा रोजका बाटो हो, सधैँ आइराख्ने बाटो हो। म त्यति अफरोड छैन, तपाईँहरूलाई थाहा नै छ पहिलाबाट हेर्दै आउनुभएको छ भने। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। दादा चाहिँ अपकमिङ है, अपकमिङ राइडर भनिदिउँ, राइडर भन्दा नि भ्लगर भनिदिउँ भनेको के अरे, राइडर त त्यस्तै हो केटा। भ्लगिङ जर्नीतिर यसो हात हालिदिउँ भनेको, हात हालेको नि 6-7 महिना भइसक्यो, बिस्तारै एक वर्ष नि हुन्छ। ग्रोथ चाहिँ बिस्तारै हुँदैछ, दिनको एउटा सब्सक्राइबर बढ्दैछ, त्यही पनि मेरो लागि ठिक हो। कोहीको अब त्यही पनि हुन्न, त्यही भन्दै मोटिभेसन लिइराखेको छु आफूले आफूलाई। अब के हुन्छ केटा, तपाईँहरू नि अनि कोही वरिपरि यता कुस्मातिर कतैबाट आउँदै हुनुहुन्छ भने यो दुर्लुङ आउने बाटोमा चाहिँ अलि ख्याल गरेर चलाउनु होला। बर्खाको बेलामा यो घाँसहरू औडा यस्तो पलाएको हुन्छ, कुना कुनाबाट चलाउँदाखेरि नि यस्तो ठ्याक्क टर्निङको बेलामा उताबाट हेर्नु न, यो त केही देखिन्न, त्यो बाटै देखिन्न, बाटै नदेखिने भएर यहाँ झ्याप्पा उताबाट गाडी आइदियो भने उडाइदियो भने टेन्सन हुन्छ। यस सट्ट अहिले चाहिँ हामी कहाँ छिरियो भने चाहिँ यो चाहिँ सल्यान गाउँ। यस यो चाहिँ सल्यान गाउँ है केटा। मेरो अडियो चाहिँ अलि राम्रो आएन होला, हावाले गरेर। सर सर सरनकोटको सिरटो पछाडिको उड्यो पल्ला छु बाँधन बाँधन पारी बाँधिँदै। ए गीतै बिर्सिएर केटा। ल टर्निङहरू यस्तो सार्प सार्प छ कि झ्याप्प उताबाट बाइक साइक आयो भने त अब जो आउनेले जोगाइहाल्छ है। अब ट्याक्सी र बसै आइदियो भने त अनि यहाँ त झ्याम जाउँ भने फेरि खासै त्यस्तो ठुलो एक्सिडेन्ट त अझसम्म सुन्न परेन के अरे, सुन्न नि नपरोस्, सबैको लागि राम्रो होइन। ल दादा चाहिँ सल्यान बजार, ए बजार भन्न आउँछ यार, सल्यान गाउँ कटेसी यता आइसकेको छु म यहाँ। ओए अनि यहाँ चाहिँ खाजा पसल पनि खोलिएको छ आइरह। खाजा पसल धेरै भयो क्या खोलिएको, कति महिनै भइसक्यो होला यार, मैले खिचेको थिएन। यहाँ नि अब गाउँमा नि यसो बाटोमा खाजा पसल छ है, दुर्लुङ आउने यसो घुम्न आउनेहरूको लागि यस्तो ट्याक्सी आउँछ, यत्रोको बाटो रहन्छ अनि गाह्रो हुन्छ क्या कटाउन। त्यो बेलामा स्पिडमा आउँदाखेरि अलिक कन्ट्रोल नै हुने, त्यही भएर ख्याल गर्नुहोस् भनेको मैले। त्यही एउटा अब अडियोहरू भिडियो राम्रोसित क्याप्चरहरू भयो भने चाहिँ म चाहिँ अलिक बिस्तारै बिस्तारै के भन्छ अरे अफरोडहरू पनि जाने सोचमा छु के अरे। अहिले बर्खाको सिजन छ केटा, पानी परेको परेको गर्छ बेला बेलामा, नभए यसो मेसो मिलाएर म अफरोडहरू राइडहरू अब केटाहरू को को हुन्छन्, को कोसित अब साधन हुन्छ, को कोसित कुरो मिल्छ त्यसैसित जान्छु, नभए सोलो भए पनि जान्छु म केटा। नयाँ नौलो ठाउँतिर जाँदाखेरि चाहिँ अलि केही भइहाल्यो होइन, केही पल्टी सल्टी हाल्यो भने अलि केही भइहाल्यो भने मात्रै हो झ्याउ, नत्र त एक्लै पनि जान सकिन्छ नयाँ ठाउँहरूतिर। त्यो सिचुएसन अनुसार फरक पर्छ कि केटा। कहिलेकाहीँ अब एक्लै नि मजा आउँछ है, कहिलेकाहीँ अब ग्रुपमा जाँदा नि त मजा आउँछ नि त। अब त्यो ग्रुपमा जाँदाखेरि कहिलेकाहीँ फेरि फेरि ग्रुपमा नि कोही कोही कुरा मिल्दैन, कुरा नमिलिँदा फेरि ग्रुपमा नि झ्याउ लाउँछ, सोलो जाम जस्तो फिल नि आउँछ। त्यो अब सिचुएसन हेरेर हुन्छ केटा। ल अब के के हुन्छ पछि म अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ के अरे। अहिलेको लागि चाहिँ अफरोड सुरु भयो। ए दुर्लुङको नेताज्यूहरू अब सबभन्दा बिग्रेको बाटो रहेको यही हो के अरे। अब यहीलाई नि यसो हेरिदिनुहोस्, बर्खाको बेलामा अलि झ्याउै हुन्छ यो बाटो, यति हेर्दै हुन्छ, अरू पर्दैन। अनि यो चाहिँ हाम्रो अब यताबाट म चाहिँ काफलचौर गाउँ जान्छु कि अब यता पछाडिको यो माथि जाने बाटो चाहिँ फेरि माथि जान्छ है दुर्लुङकोट। अब पूजासुजा गर्दै गरिराख्नु भएकोहरूले थाहा होला, आइराख्नु भएकोहरूलाई। म चाहिँ यताबाट जान्छु अब। उठेर हान्दिएको ल, मजा आउँछ नि उठेर नि चलाउन। फेरि यहाँ सर सर सरको सिरेटो पछ्यौरीको उड्यो पल्ला छेउ बाँधन बाँधन पारी मायाले। बेला बेलामा अलि पागल पागल बेहोरा निक्लिन्छ क्या। यहाँ चाहिँ अलिकति घेरेर घेरेर छ है केटा, अलिक स्लो मोसनमा हिँड्नुपर्छ यार, नमिठोसित चिप्लिन्छ नि यस्तो बाटोमा त। ल म चाहिँ पुग्न पुग्न लागिसकेँ। ओए ओए पुगेँ, ए ए ए मा कन्ट्रोल त हुन त हुन्छ लास्टै के, टायर चाहिँ बब्लिङ हुन्छ के। यस, यहाँ चाहिँ फेरि I love Durlung बनाएको रे केटा यहाँ। अनि यहाँ माथि चाहिँ के भन्छ यसलाई फेरि के भन्छ के अरे भ्यू टावर बन्दैछ। भ्यू टावर भनेर सुनिदिएको र मैले, खै के हो केटा। हो यो ओह्रालो चाहिँ अलिक ठिक छ कि म्याचिङ। ब्रेक हान्यो भने चिप्लिन्छ के केटा, ब्रेक नहान्यो भने सलल्लै जान्छ, ब्रेक हान्यो भने यहीँ यहीँ चिप्लेर किर्क हुन्छ यार। म्याचिङ दादालाई बाल हो, दादा मरै मर्छ। त्यस्तो त नभनौँ, मर्न त नमरौँ कि। यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ है केटा, यहाँबाट फेरि राम्रो छ, मक्खन छ बाटो यहाँबाट फेरि, कसैले केही भन्नुपर्ने छैन। सर दिउँसो चाहिँ खालि यो पारी पारी ऊ त पारी पारी हिमालहरू देखिन्थ्यो के अरे, दिउँसो चाहिँ खासै देखिन्न क्या। बिहानै आउनुपर्छ, बिहानै नि अब कहिलेकाहीँ देखिन्छ, फेरि कहिलेकाहीँ देखिन्न। दसैँ तिहारको बेलामा हुन्छु म गाउँतिर, त्यति बेला देखाउँला नि त के छ र। ल म चाहिँ आइसकेँ, अब यहाँ तल बाइक राखेर घर जान्छु म। यहीँतिर कतै राखेर जानु पर्ला यार। ओ बजै, ओ आउनु माथि। कति टाइम लाग्यो मलाई यहाँसम्म आउनु। म चाहिँ घरमा पुगिसकेको छु। अब यहाँ चाहिँ हेर्छु म अब भिडियो चाहिँ कस्तो आइछ भनेर बल्ल। किन मलाई यहाँ अडियो राम्रो आएको छैन जस्तो लागेको, फिल आइसक्यो भित्रबाट। हैट। ल अडियो चाहिँ अलि राम्रै आएर रहेछ। त्यही एउटा नराम्रो भनेको चाहिँ त्यही के भन्छ अरे हावाको चाहिँ स्याहार स्याहार चाहिँ अब त्यो त इयरफोनमा अब जसै आउँछ त्यही हो। त्यही नि, तर सोचेको भन्दा चाहिँ राम्रै आएर रहेछ पहिलाको इयरफोन भन्दा। कि पहिलाको इयरफोन त्यस्तै थियो कि हो कि हो अब त्यति। त्यो पहिलाको इयरफोनको फेरि मैले एउटा एकातिरको सुन्ने कानको काटिदिएको थिएँ कि, अनि सुरुमा एउटा काटिदिएँ, पछि अर्को पनि काटिदिएँ, त्यसपछि त्यो माइक्रोफोन जस्तो हुन्छ नि तल्लोपट्टि हो, त्यो एउटा मात्रै त्यो डल्लो मात्रै राखेको थिएँ, त्यो चाहिँ फालिदिएँ जातिविधि भएर। अहिले चाहिँ यो त अलिकति राम्रोसित हालेको कि हाल्न त हेर म कति जेलसम्म राम्रोसित क्याप्चर हुन्छ अरे योबाट अडियो, त्यति जेलसम्म अब यही युज गर्नु पर्ला। यता चाहिँ हाँसी बाँध्दै हुनुहुन्छ, हाँसी काँक्रा टिप्न। यो के अरे मासु त उस गरिसक्यो रे बाजे,
है
नकाटिकन सबले ल्याइसक्यो अरे।
के को हो?
बङ्गुरको यो मासु के के छ यहाँ, भुजा बिस्कुटहरू। ए झोलै चिसो हो त।
अलिकति लगाइदियो भने उहाँ लाएर उहाँ मिलमा आएको पिठो बनाउने अनि मासुकोसँग धेरै खाने के
त्यो खाने त खाइन्छ नि, त्यो उस भयो के एकैचोटि लान काम मिल्छ त नि, भनेको दुईचोटि गर्नु पऱ्यो।
के
भोलि लिन आए नि हुन्छ, तेरो के काम, भोलि पर्सि आए नि हुन्छ। त्यही लान मन लाग्छ त्यो।
अनि यहाँ चाहिँ हाम्रो बाजेको ट्र्याक्टर छ है, मान्छेभन्दा ठुलो। ए मेरो त्यो आउँछ। यो त अलि हाइटमा छ, तर अरू ट्र्याक्टरभन्दा त्यो ग्रिन कलरको ट्र्याक्टरहरू हुन्छ नि जोत्ने, त्योभन्दा अलि अग्लै हो कि। चाहिँ टिप्दै हुनुहुन्छ। को तल गयो? यस। ल केटा एकछिन म यहाँ अब टिप्ने कार्यक्रम हुन्छ नि, टिपिसकेपछि के के टेपी होइन लास्टमा म एक मुष्ट देखाउँछु ल।
है अनि कोही कोहीले चोरले नि
सुन्तला फल्दैछ यहाँ, सुन्तलाहरू त्यहाँ तल बिलाउती। अनि यहाँ चाहिँ लर्याप, ओ लर्याप नि यहाँ टन्नै छ। यहाँहरू पोक्कै
ऊ त्यहाँ किन त्यो खोते खोते
हरियाली चाहिँ हरियाली हरियाली छ सबै।
यहाँ
उहाँ माथि चाहिँ मकैहरू,
हो त्यो टिप्नको
यो चाहिँ लसुन मकैहरू।
क्या बानीले हिँडेर
यो चाहिँ तल नि यहाँ एउटा, त्यहाँ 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 ओ छ टन्नै सुन्तलाको बुढाहरू 10-12वटा।
एउटा
200 300 400 500 600 700 800 9 1000 100 1100 भन्नु त।
खै पनि कसरी बेच्छ यिनीहरूले।
अघि टिपेको काँक्रो चाहिँ यहाँ अब स्कुटरमा सजिलो हुन्थ्यो कि, स्कुटरमा सजिलो हुन्थ्यो कि यो चाहिँ यसरी खच्चरलाई चाहिँ यता र यता त्यो बाँधिसकेपछि ल ल गयो।